घिउ खारेको यो बिलौनीबाट यसरी घिउ छुट्याइसकेपछि त्यही बिलौनीबाट यति राम्रो लड्डु बनाउन सकिन्छ कि हामीले चाहिँ एकैछिन मेहनत गर्यो भने। अब चाहिँ ढिलो नगरिकन फ्रिजमा मैले तर सँगालेर राखेको थिएँ, त्यसलाई चाहिँ मैले सानो ग्यासमा कराईमा बसालिदिइसकेको छु। यसलाई चाहिँ बिचबिचमा मजाले चलाएर यो बिलौनी चाहिँ ब्राउन हुँदासम्म मजाले घिउको स्मेल मजाले आउँदासम्म हामीले यसलाई चलाइ चलाइ बनाउनु पर्छ। यो चाहिँ सबैजनालाई नै आउँछ घिउ खार्नलाई हैन। ल हेर्नुहोस् त, हेर्दा हेर्दै यो मजाले बनिसकेको छ। घिउ सेलाएपछि यसरी डब्बामा हालेर राखिदिइसकेको छु। अब चाहिँ यो बिलौनी हेर्नुहोस् त कस्तो चिल्लो छ कि यसमा घिउहरू कति धेरै हुन्छ नि त। हो यसैलाई सदुपयोग गरेर हामीले चाहिँ मजाको लड्डु बनाउने छौँ। हेर्नुहोस् त घिउ कति छ कि यसमा। र त्यसपछि चाहिँ सुरुमा चाहिँ मैले चिसो 1 लिटर दुध राखेँ। तपाईँहरूले चाहिँ तातोभन्दा पनि चिसो नै राख्नुहोला, किनकि यसमा चाहिँ हामीले अलिकति बेसनलाई घोल्नुपर्छ अहिले पछि, त्यही भएर चिसो दुध नै प्रयोग गर्नुहोला। त्यसपछि मैले राखिदिएँ एक कटौरा मिसिरी। तपाईँहरूले चाहिँ मिसिरीको सट्टामा चिनी पनि राख्न सक्नुहुन्छ। त्यसपछि मैले 200 ग्राम चनाको बेसन राखेर मजाले घोल्छु। अब चिसो दुधमा चाहिँ मजाले यो डल्लाहरू फुट्छ कि, त्यही भएर चिसो दुध नै राख्नु होला है। अनि त्यसपछि मजाले सुस्त सुस्त मैले यसलाई चलाएँ, मजाले टाइम दिएरै चलाएँ। त्यसपछि डाडुले नचल्लेपछि यसरी यसले चलाएँ कि मैले मजाले नै। अनि यसरी डल्लाहरू फुट्यो होइन। अनि त्यसपछि चाहिँ मैले सानो ग्यासमा यसलाई पकाउनलाई छोडिदिन्छु। ल हेर्नुहोस् त, यसरी मजाले नै चलाएर यो सबै डल्लाहरू फुटिसकेको छ। लगभग 15 मिनट सानो ग्यासमा यसरी चलाइ चलाइ पकाउँछु मैले। जति यो पाक्दै जान्छ यो त्यति नै बाक्लो हुँदै आउँछ। र त्यसपछि चाहिँ चलाउन छोड्नुभयो भने चाहिँ तल तल डढ्ने डल्ला पर्ने हुन्छ, त्यही भएर चलाउन नभुल्नु होला। अनि त्यसपछि चाहिँ मैले एउटा कराईमा 9-10 वटा सुकमेल, 9-10 वटा ल्वाङ राखेर मजाले भुटेर यसरी पिसेर यो पनि हालिदिएँ। यो पनि राख्न नभुल्नु होला, यसले चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ, त्यही भएर हो। फेरि पनि एकैछिन टाइम दिएर मजाले मिक्स हुने गरेर मजाले चलाउँछु। त्यसपछि 15 मिनटपछि हेर्नुहोस् त कस्तो मजाले पाकेर यो बाक्लो बाक्लो हुँदै आएको छ। र यसलाई अझै पनि पकाउनु पर्ने हुन्छ, यसमा भएको पानी जति सबै सुकाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ मैले एउटा कराईमा 1 चम्चा जति घिउ राखेर 200 ग्राम जति नरिवल र 200 ग्राम जति किसमिस राखेर मजाले भुट्छु। लड्डुमा राख्नको लागि हो यो चाहिँ। नरिवललाई मसिनो काटे पनि हुन्छ र कोरेसोमा कोरे पनि हुन्छ। मैले चाहिँ कोरेसोमा कोरेर मजाले यसरी भुटेर ब्राउन भइसकेपछि एउटा थालमा यसरी सबै मैले निकालिदिइसकेको छु। र त्यसपछि चाहिँ हेर्नुहोस् त कस्तो मजाको हल्का खाले ब्राउन हुने गरेर भुटेको अनि कस्तो राम्रो स्मेल आएको छ कि यो नरिवलको। अनि त्यसपछि मैले सबै यो कराईमा राखिदिएँ। अनि त्यसपछि एकैछिन यसलाई चाहिँ टाइम दिएर मजाले यसरी मिक्स गर्नु होला। मिक्स गर्ने क्रममा हेर्नुहोस् त अझै यो यसमा भएको पानीहरू घटेर यस्तो साह्रो साह्रो हुँदै आएको छ र यो सेलाएपछि अझै साह्रो हुन्छ। अहिले यो तातो छ नि त। अनि त्यसपछि तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले एउटा थालमा घिउ लगाएर 2 डाडु जति यो निकालिदिन्छु। यो चाहिँ मैले किन निकालेको भन्दाखेरि चाहिँ यत्तिकै यो डल्लो पारेर पनि म देखाउँछु र ड्राई फ्रुट हालेर पनि म देखाउँछु। हेर्नुहोस् त 100 ग्राम काजु, 100 ग्राम आलमोन्ड बदाम र 100 ग्राम ओखरलाई मैले यसरी कटिङ गरेर अब 1 चम्चा घिउ कराईमा राखेर मजाले ब्राउन हुने गरेर भुट्छु। र ड्राई फ्रुटहरू तपाईँहरूले के के राख्नुहुन्छ त्यो तपाईँहरूको सो इच्छा हो, तपाईँहरूले अरू ड्राई फ्रुटहरू पनि मिसाउन सक्नुहुन्छ। हेर्नु त 2-3 मिनट यसरी भुटेपछि यो ब्राउन ब्राउन भएको छ र मैले एउटा थालमा निकालिदिन्छु। सबै यसरी निकालिसकेपछि र अघिको त्यो पाक्दै गरेको ब्याटरमा मैले लगेर राखिदिन्छु। यो चाहिँ मजाले मैले सानो ग्यासमा पकाइराखेको थिएँ र बिचबिचमा मैले चलाइराखेको छु। हेर्नुहोस् त कस्तो मजाले यो पानीहरू घटेर अनि अठिलो भएर आएको छ। त्यो थालमा छुट्टाएको चाहिँ अलिकति गिलो गिलो छ, तर पनि केही छैन, सेलाएपछि साह्रो नै भइहाल्छ है। त्यही भएर चाहिँ मैले चाहिँ यसलाई मजाले चलाएर अब चाहिँ ग्यासलाई अफ गरेर यो चाहिँ मैले सेलाउनलाई छोडिदिन्छु। अब चाहिँ यसलाई केही पनि गर्नु पर्दैन, सेलाएर मनतातो भएपछि हामीले डल्लो मात्रै पार्ने हो। अघि थालमा छुट्टाएको त्यो ब्याटर पनि मजाले सेलाइसकेको छ। अब चाहिँ मैले हातमा यसरी घिउ दलेर त्यसलाई पनि म डल्लो बनाएर देखाउँछु। करेको चाहिँ सेलाउँदैछ भने थालको चाहिँ यसरी सेलाएको भएर मैले चाहिँ तपाईँहरूलाई लड्डुको यस्तो सेप बनाएर देखाउँदैछु। हेर्नुहोस् त कस्तो मजाको भएको छ यो पनि। र तपाईँहरूले चाहिँ ड्राई फ्रुटहरू धेरै रुचाउनुहुन्न भने यत्तिकै गोलो पारेर पनि खान सक्नुहुन्छ। हेर्नुहोस् त राम्रो भएको छ है, एकदम खानामा टेस्टी छ। यसमा चाहिँ त्यो काजु बदामहरू छैन, बस नरिवल र किसमिस मात्रै हो, जसरी मैले तपाईँहरूलाई देखाएँ होइन। र त्यसपछि यो करेको चाहिँ सेलाइसकेको छ र यसलाई पनि म अब लड्डुको सेप दिएर यसरी गोलो गोलो बनाउँदैछु र कतिको ठुलो सानो बनाउनुहुन्छ त्यो चाहिँ तपाईहरुको इच्छा हो। ठुलो सानो तपाईहरुले आफै अड्कल गर्नुहोला र मजाले यसरी सेप दिएर हेर्नुहोस् त, यो पनि कस्तो मजाको भएको छ। यो चाहिँ ड्राई फ्रुटवाला हो। तपाईहरुले पनि घिउ खारेको दिन निस्केको त्यो बिलौनीबाट दुई तीनटा सामान थपेर यसरी मजाले लड्डु बनाएर घरमै इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाको लड्डु बनिसकेको छ सबै, र यो एकदम हेल्दी पनि हुन्छ दिनको एउटा एउटा खानालाई। र तपाईहरुलाई चाहिँ यो रेसिपी मनपर्छ भने भिडियोलाई लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला।